यही फागुन 21 गते, अब 2-3 दिन मात्रै बाँकी रह्यो, नेपालमा संसदीय निर्वाचन हुँदैछ। यो निर्वाचन हामी सबैलाई थाहा छ, एउटा असामान्य परिस्थितिमा आकस्मिक रूपमा आइलागेको निर्वाचन हो। यो निर्वाचन यसकारण महत्त्वपूर्ण छ कि यस निर्वाचनको परिणामले संसदको उपस्थिति मात्रै गराउँदैन, कस्तो संसदको निर्माण गर्ने भन्ने कुराको टुङ्गो गर्दछ। यसले जस्तो संसद निर्माण गर्दछ त्यस्तै सरकार पनि बनाउँछ, जस्तो सरकार बन्छ त्यसले त्यस्तै नीतिहरू बनाउँछ, त्यस्तै व्यवहार आचरण गर्छ र देश अप्ठ्यारो असहज स्थितिमा छ भन्ने हामी सबैले बुझेका छौँ। यस्तो परिस्थितिमा देश बचाउन, देशमा शान्ति सुव्यवस्थाको भरपर्दो वातावरण निर्माण गर्न, देशलाई निर्भय वातावरणमा हरेकले बस्न, खान, हिँड्न, व्यवसाय गर्न पाउन्, निर्भय वातावरण बनोस्, महिला दिदीबहिनीहरू रात बिरात पनि एक्लै पनि हिँड्न सक्ने खालको परिस्थिति बनोस्, लुटपाट जन्ने कुराहरू नहुन्, यस्ता कुराहरूका लागि पनि शान्ति आवश्यक छ। यो शान्ति पुनर्बहाली गर्न, फेरि शान्ति देशमा स्थापना गर्न यस चुनावको असाधारण महत्त्व छ। म सम्पूर्ण नेपालका मतदाता दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, देश अप्ठ्यारो अवस्थामा छ भने तपाईँको एक भोटले देशलाई अझ अप्ठ्यारो स्थितितर्फ पनि लान सक्छ र सजिलो अवस्थातर्फ पनि लान सक्छ। हाम्रो अगाडि चुनौती छन्। नेकपा एमाले यी चुनौतीहरूको सामना गरेर देशको सार्वभौम सत्ताको रक्षा, स्वतन्त्रता स्वाधीनताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, देशका जायज हितहरूको रक्षा गर्न प्रतिबद्ध छ। यसमा यहाँहरूको साथ चाहिन्छ। यति बेला तपाईहरूको एक मतले देशको सार्वभौम सत्ताको रक्षाका निम्ति निर्णायक भूमिका खेल्नेछ। तपाईहरूको एक भोटले समृद्ध नेपाल, सुखी नेपाली, जो हामी सबैको आकांक्षा हो, त्यो आकांक्षा पूरा गर्न निर्णायक महत्त्व राख्दछ। तपाईको एक भोटले देशमा कसरी सुशासन ल्याउने, सुशासन पुनर्स्थापना कसरी गर्ने र भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, यी सबै कुराहरूको निर्णायक अर्थ राख्दछ। निर्णय दिन्छ तपाईँको भोटले देशको विकास, देशमा सुशासन। यसै बाटोबाट हामी देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। युवाहरूका आकांक्षाहरू, नवयुवाहरूका आकांक्षाहरू दिशाहीन भएर, छरपष्ट भएर भौतारिनु पर्दैन। ती आकांक्षाहरूलाई सही ढङ्गले सम्बोधन गर्न सकिन्छ। आज हाम्रा युवाहरू विदेशमा जो गएका छन्, अप्ठ्यारो स्थिति भोग्ने परिस्थितितर्फ हामी धकेलिँदै गएका छौँ। मैले अगाडिदेखि पनि भन्दै आएको थिएँ, अन्तर्राष्ट्रिय परिस्थिति जसरी बिग्रदैछ, यस्तो अवस्थामा हाम्रा युवाहरू बाहिर जाने कुरा स्थिर वा स्थायी समाधान होइन, यो कुनै समाधानै होइन। र हाम्रो अर्थतन्त्रलाई रेमिटेन्स आधारित अर्थतन्त्रको रूपमा होइन, उत्पादन आधारित अर्थतन्त्रको रूपमा विकास गर्नुपर्छ भनेर मैले जोड दिँदै आएको हुँ। अहिले परिस्थितिले हामीलाई स्पष्ट रूपमा त्यतै फर्किनु पर्ने अवस्थामा पुर्याएको छ। हामीले उत्पादन, उत्पादकत्व वृद्धिको बाटोबाटै देशका विभिन्न समस्याहरूको समाधान गर्न सक्दछौँ। खास गरी गरिबी निवारणका कुरा, हाम्रा बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मको पोषण, जीविका लगायतका कुराहरू र खास गरी युवाहरूका आकांक्षाहरूलाई समेट्नका निम्ति नयाँ जागिरका अवसरहरू, कामका अवसरहरू, स्टार्टअप जस्ता कुराहरू जो हामीले अगाडि बढाउन प्रारम्भ गरेका थियौँ त्यसलाई बुझ्न र व्यवस्थित ढङ्गले अगाडि बढाउन आवश्यक छ। त्यस कामको नेतृत्व नेकपा एमाले गर्नेछ। तसर्थ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमालेलाई यस निर्वाचनमा साथ दिनुहुन हार्दिक आग्रह गर्न चाहन्छु। सूर्यमा मतदान गरौँ, देश जोगाउँ, देशमा शान्ति, सुव्यवस्था, सुशासन र समृद्धि कायम गर्दै, हासिल गर्दै, विकास गर्दै अगाडि बढौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाऊँ। धन्यवाद।